ग्रह नक्षत्रजा पीडा तस्कराग्नि समुद्भवा ताः सर्वा प्रशमं यान्तु प्रसिद्धन्तु नवग्रह। सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार। म ज्योतिषी रविन्द्र पराजुली। 2083 सालको श्रावण महिनामा कुम्भ राशि भएका व्यक्तिहरूको ग्रह गोचर कस्तो छ, कुम्भ राशिलाई के कस्ता कुरा छन्, राम्रा नराम्रा पक्षहरूको कुराकानी गर्नको लागि मासिक राशिफलबाट म यहाँहरूमा जोडिएको छु। सबैभन्दा पहिला त दर्शकवृन्द, मैले यो पाल राशिफल अलिकति पोस्ट गर्नको लागि यहाँहरूमाझ ढिला गरेको छु, त्यसको लागि क्षमा माग्दै अब आउनुहोस् राशिफलतर्फ हामीहरू प्रवेश गर्छौँ। यदि यहाँहरूको न्वारनको नाम गागी गुगे धनिष्ठा नक्षत्र अन्तर्गत धनिष्ठा नक्षत्रको अन्तिम दुई चरण गु र गेबाट नाम आएको छ भने, त्यस्तै गरी शतभिषा नक्षत्र गोसा शिशु शतभिषा नक्षत्रबाट तपाईँहरूको नाम आएको छ भने र सेसो दादी पूर्व भाद्रपद अन्तर्गत सेसो दाबाट तपाईँहरूको न्वारनको नाम आएको छ भने तपाईँहरूको कुम्भ राशि हुन्छ। कुम्भ राशिको स्वामी शनिदेव हुनुहुन्छ। कुम्भ राशिको शुभ रङ भनेको कालो निलो खैरो रहन्छ। त्यस्तै गरी इष्ट देवता शनिदेव नै हुनुभयो। त्यस्तै गरी इष्टदेवी भगवती हुनुभयो। शनि कुम्भ राशिमा मूल त्रिकोण राशिमा हुने भएका कारणले शनिलाई अलिकति जस्तै शनिलाई चाहिँ फोर्स गर्दा, यानि कि कुम्भ राशिका व्यक्तिहरूलाई अलिकति जबरजस्ती फोर्स गर्यो भने त्यस्ता व्यक्तिहरू धेरै कामहरू गर्न सक्ने र नत्र भने उनीहरूमा अलिकति प्यासिभता पनि चाहिँ फेरि अल्छीपनहरू धेरै आउन सक्ने यी सामान्य गुणहरू रहन्छन्। तर 32 देखि 35 वर्षभित्रमा आफ्नै मेहनत र पुरुषार्थले सङ्घर्ष गरेर यस्ता व्यक्तिहरू स्थापित हुन्छन् भनेर ज्योतिषशास्त्रमा भनिएको छ। अब जाउँ ग्रह गोचरको प्रभाव अनुसार कस्तो छ। कुम्भ राशि यदि तपाईँहरूको छ भने तपाईँहरूलाई सूर्यको प्रभाव एकदम राम्रो देखिएको छ यो महिनामा। षष्ठेरको हन्ति रोगान छपयति चरिपुन शोकाम सन्नुदति भन्छ। आरोग्य सौख्यारी विनाश हर्ष ख्याति क्रिया सिद्धि करस्य षष्ठ रिपुहा षष्ठुर्क भन्छ। शत्रुनाश हुने खालको योगहरू बन्यो, आरोग्यता प्राप्तिहरू हुने खालका योगहरू बने, शौखिनता वृद्धि हुने खालका योगहरू बने, त्यस्तै गरी अरि विनाश यानि कि शत्रुहरू नाश हुने खालका कुराहरू बने, मनमा हर्ष र ख्याति कमाउने खालको योगहरू पनि बनेर सोचे आँटेका कार्यहरू सफल बन्ने खालका योगहरू पनि बनेका छन्। र मङ्गलको प्रभाव अलिकति हेर्दाखेरि चाहिँ यो राम्रो छैन तपाईँहरूलाई यो महिना, किन भन्दा गरिरहेको कार्यमा केही गिरावट आउने खालको योग पनि यो महिनामा बनेको छ। गरिरहेको काम छुट्न सक्ने, गरिएका जागिरहरू छुट्न सक्छन्, पेटका समस्याहरूले सताउन सक्छन्, आफन्त बन्धुका कारण धेरै दुःख पाउने खालको योगहरू छन्। त्यस्तै गरी बुध ग्रह चाहिँ स्त्री र सन्तानको क्षेत्रमा केही असर बनाइरहनु भएको छ बुध ग्रहले। बुध ग्रहको प्रभाव हेर्दाखेरि केही सन्तानसँग पत्नीसँग केही कलहका वातावरणहरू परिस्थितिहरू सिर्जना हुन सक्छन् तपाईँ कुम्भ राशिका व्यक्तिहरूलाई। अब शनिदेवको प्रभाव पनि कुम्भ राशिलाई अलिकति यो महिनामा अलिकति बढी देखिन्छ। जस्तै समग्रतामा हेर्दा पनि कुम्भ राशिलाई साढे साती, तपाईँको गोचरमा पनि लग्न स्थानमा फेरि लग्नमै राहुको प्रभाव, त्यस्तै गरी शनि चाहिँ अहिले मीन राशिमा द्वितीय स्थान धनस्थानमा धन विनाश कर भन्छ, धन विनाश हुने शनिको योगको प्रभावले के त धननाशको योगहरू बन्यो, आफ्ना भएका सम्पत्तिहरू चाहिँ नाश हुने खालका योगहरू बने, भएको प्रपर्टीले जोगाउनलाई गाह्रो मान्ने खालको परिस्थिति बन्यो, कसैको लागि केही बोल्दा गलत अफवाहहरू फैलिन सक्ने भए, कसैलाई केही दिँदाखेरि फर्केर आउन नसक्ने खालको वातावरणहरू बन्यो आदि इत्यादिको कुराहरूलाई हेर्दाखेरि तपाईँहरूको शनिको प्रभाव त्यति राम्रो देखिएन। शनि र मङ्गलको प्रभाव चाहिँ अलिकति माइनस पोइन्टमा देखिएको कारण तपाईँले गणेश र भगवतीको सेवाहरू गर्नु राम्रो हुनेछ। यहाँहरूको मङ्गलमय महिनाको कामना गर्दै यो कुम्भ राशिको एपिसोडबाट बिदा चाहन्छु। शुभ मङ्गलम।